हेलो नमस्कार सबैलाई, नेपाली माटोसँगै आज मेरो केरा खेतीमा हजुरहरूलाई धेरै स्वागत छ। र आज मैले जानेको केरा खेती गर्दाखेरि चाहिँ बुम्बो काट्न पर्छ भन्ने कुरा चाहिँ हजुरलाई देखाउन गइरहेको छु। जुन बुम्बो काट्दाखेरि हजुरको यति सानो हेर्नु यो के अरे चाहिँ फलै नलाग्ने जस्तो पनि फल लागिरहेको छ र राम्रै भइरहेको छ। पहिला पनि बुम्बो काटिरहेको मैले र बुम्बो चाहिँ कसरी काट्नुपर्छ भन्दाखेरि केरा सर्लक्क निकालिसकेपछि चाहिँ बुम्बोको अब काम हुँदैन, अब यसरी बुम्बो काटिदिनु पर्ने हुन्छ सर्लक्क लाएर। त्यसले गर्दाखेरि केरामा चाहिँ हजुरको चाहिँ ग्रोथ बढ्छ, केराको साइज बढ्छ, नत्र भए साइज बढ्न अलिकति गाह्रो हुन्छ। आफैले विचार गर्नु, फिल्डमा जति डुल्यो जति काम गर्यो त्यति आफूले बुझ्ने हो यो कुरा। त्यही भएर एउटा बोटको नकाट्नु, एउटा दुईवटा बोटको काटेर ट्राई गर्नु, आफूले पनि आफूले रिजल्ट पाउनुहुन्छ अनि त्यहाँदेखि विश्वास हुन्छ। त्यसै गरी मैले यसरी नै सबै बोटहरूको केरा आज काटेर हजुरहरूलाई देखाउन गइरहेको छु। भिडियो त मैले छोटो बनाएको छु, धेरै लामो भिडियो बनाएर यति थोरै जानकारीको लागि लामो भिडियो बनाएर समय खेर फाल्नु हुँदैन भन्ने हिसाबले हजुरहरूको सामु सानो मिठो भिडियो लिएर आइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी केरा फालिदिनु पर्ने हुन्छ। केरासँगै मैले तल तिल पनि लाएर अन्तर्बाली खेती गरिरहेको छु। यहाँ तल हेर्न सक्नुहुन्छ घाँस छ, मेरो केरा छ, योमा खयर हुर्किँदैछ, योमा हजुरको यस्तो सानो सानो यो मोल नपाएर यति सानो भएको छ। यो पनि यसरी काटिदिएपछि हजुरको छुट्टै तरिकाको ठुलो हुन्छ। केरालाई एकदम घसेटा हाल्न पर्ने हुन्छ। घसेटासँगै हजुरको मल पनि वर्षमा एकचोटि हाल्न सक्नुभयो भने एकदम उचित राम्रो हुन्छ केरा। र खाल्टोको कुरा त हजुरहरूलाई मैले भनि नै सकेँ, 2 देखि 3 फिटसम्म खाल्टो खन्न पर्ने हुन्छ। दूरी कायम भनेको 5 मिटर सकेसम्म राख्न पर्ने हुन्छ, नत्र 2 मिटरमा राख्दा पनि फरक पर्दैन। तर एउटा बोटमा माथि फल।